एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
अब यसमा राखेको छ, समावेशी र उत्तरदायी स्थानीय शासनको मूल आधार सामाजिक परिचालनले ल्याउनेछ सुधार भन्ने नारामा के राखेको छ भने विचारणीय कुरामा के छ भने के हामीले गरेका कामहरूले सबैभन्दा गरिब समुदायलाई फाइदा पुगेको छ? के हामी सबैभन्दा गरिब समुदायप्रति जवाबदेही छौँ? के हाम्रो कामले स्थानीय निकायहरूलाई सबैभन्दा गरिबप्रति थप उत्तरदायी बनाउन सहयोग पुगेको छ? के हामीलाई पछाडि परेका वर्ग र समुदायले आफूले अप्ठ्यारो परेको बेलामा सहयोग गर्छन् भनेर विश्वास गर्दछन्? के हामी कम्तीमा पनि महिनाको एक दिन गरिबहरूको घरमा बास गर्छौँ? के हाम्रो कारणले नागरिक सचेतना केन्द्र, वडा नागरिक मञ्च लगायतका अन्य स्थानीय संयन्त्रहरू सक्रिय भई नागरिक प्रति थप जिम्मेवार र जवाबदेही भएका छन्? यिनी विचारणीय कुराहरू भए। तेस्रो, बस्ती तथा वडा स्तरमा आयोजना प्राथमिकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन्? आयोजना प्राथमिकरण गर्दाखेरि विपन्न महिला र बालबालिकाको जीवनस्तरमा सुधार गर्ने र स्वास्थ्यमा सुधार ल्याउने योजनाहरू हुनुपर्छ। चेतना अभिवृद्धि, संस्थागत क्षमता विकासका कार्यक्रम तथा तालिमहरू हुनुपर्छ। वृद्ध वृद्धालाई फाइदा पुग्ने कार्यक्रम हुनुपर्छ। उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने योजनाहरू हुनुपर्छ। कम लागत र बढी जनसहभागिता जोड्न सक्ने योजना हुनुपर्छ। क्रमबद्ध, अधुरा र थोरै रकममा मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन सकिने योजना हुनुपर्छ। बढी स्थानीय श्रम र सिप साधन र प्रविधि प्रयोग हुने योजनाहरू हुनुपर्छ। दिगो विकास, लैङ्गिक समानता, वातावरण संरक्षण, प्रकोप नियन्त्रण र नवीकरणीय ऊर्जा विकासमा सहयोग पुग्ने योजनाहरू हुनुपर्छ।